त्यो चेहरा के कामको यदि त्यहाँ मुस्कान छैन भने, यो बुद्धि के कामको हजुर यदि यहाँ विवेक छैन भने, यो हृदय के कामको यदि यहाँ प्रेम छैन भने, यी दुईटा हात के कामको हजुर यति मिठोसँग कार्यक्रम चलाउँदा पनि जोरदार ताली बज्दैन भने। धेरै धेरै धन्यवाद हाम्रो खगेन्द्र भाइलाई। आउनुहोस्, म 30 सेकेन्ड मेची महाकालीको गीत बजाइदिनुहोस् त, हामी एकचोटि ताली बजाऊँ अलिक ठुलो स्वरले, सबैले जोरदार ताली बजाउँ हजुर। भोल्युम अलिक ठुलो बनाइदिनुहोस्, सबैले जोरदार ताली हजुर। जिल्ला राम्रो झापा, गाउँ राम्रो साफे। जिल्ला राम्रो झापा, गाउँ राम्रो साफे, मान्छे राम्रो झापाके हजुर, पंक्षी राम्रो डाफे। आज हामी मेची महाकाली राष्ट्रिय उद्धार यात्राको शुभारम्भ हिजो काठमाडौँ रानीवन सेवा केन्द्रमा भयो र आज आनी दिदी सहित हामी मेची महाकाली यात्रामा सहभागी अभियन्ताहरू हामी झापा जिल्लाको यो मेची पुलमा सरासर आइपुगेर हाम्रो अगाडिको दिनको परम्परा जस्तै दीप प्रज्वलन गरेर हामी भोलि बिहानबाट यसको उद्धार यात्रा गर्दैछौँ। आदरणीय आनी दिदी, आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, मेची नगर नगरपालिकाका नगर उपप्रमुखज्यू, बिर्तामोड नगरपालिकाका नगर उपप्रमुखज्यू, सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मानव सेवा आश्रम झापा सेवा केन्द्रका हाम्रा मातापिता समान हाम्रा अभिभावकज्यूहरू, मानव सेवा आश्रम मोरङ विराटनगर सेवा केन्द्रलाई अभिभावकत्व प्रदान गर्दै आइराख्नुभएका हाम्रा अभिभावकज्यूहरू, पत्रकारज्यूहरू, मानव सेवा आश्रमको सेवालाई, आनी छोइङ डोल्मा फाउन्डेसनको सेवालाई अनुमोदन गर्न हामी पनि तपाईँहरूकै साथमा छौँ है भन्ने अनुभूति गराउन पाल्नुहुने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूभित्र रहेको देवत्वलाई प्रणाम गर्छु, नमन गर्छु, जय मानव सेवाको अभिवादन टक्र्याउँछु। एकपटक सबैजनाले प्रेमले भनिदिइबक्सेला है त हजुर, जय मानव सेवा। शुभ भावना हामीले प्राप्त गरिसकेका छौँ। शुभारम्भमै आनी दिदीले यो मेची महाकाली राष्ट्रिय उद्धार यात्राको अभिष्ट हाम्रो बीचमा जानकारी गराइसकेको छ। मैले धेरै कुराहरू भन्नु पर्दैन, बुझ्नेलाई इसारै काफी हुन्छ भनिन्छ। त्यसैले यो पहिलो पटक हुन लागेको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा होइन। मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले विशेष गरी चाडपर्व विशेष र जाडो महिना विशेष पारेर हामी सडक पेटीहरूमा दुःख पाएर बेसहारा भएर रहेका सहयोगापेक्षी मानवहरूको उद्धार अभियान प्रत्येक वर्ष हुने गर्थ्यो। हामीले 2082 सालमा विभिन्न कारणले मेची महाकाली राष्ट्रिय उद्धार यात्रा गर्न सकिएन। हुन त सहयोगापेक्षीको उद्धार यात्रा अभियानको रूपमा नभए पनि प्रत्येक दिन हामीहरू अभियानमा नै अगाडि छौँ र पनि सिलसिलाबद्ध रूपले 82मा हुन नसकेको मेची महाकाली राष्ट्रिय उद्धार यात्रा हामी 2083 सालको वैशाख महिनादेखि नै जेठ 22 गते सम्पन्न हुने गरी यो बर्सातमा कसैले पनि भिजेर चिसोमा कठ्याङ्ग्रिएर पानीमा बस्न नपरोस् भन्ने अभिष्टका साथ यो मेची महाकाली राष्ट्रिय उद्धार यात्रा हुँदैछ। यो नाथै नाथले बास गरेको देश, हाम्रो देश नेपालको सडक पेटी र सार्वजनिक स्थलमा कसैले पनि भोकै नाङ्गै बेसहारा भएर अभिभावकविहीन भएर बस्न नपरोस् भन्ने नै यो यात्राको अभिष्ट हो। केन्द्रबिन्दुमा मानवता छ यो यात्राको, केन्द्रबिन्दुमा करुणा छ, केन्द्रबिन्दुमा परोपकार छ। यिनै कुराहरूलाई केन्द्रबिन्दुमा राखेर यो मेची महाकाली राष्ट्रिय उद्धार यात्रा आज हामीले मेची पुलमा अब केही समयमै दीप प्रज्वलन गर्छौँ र भोलि बिहानबाट ठिक 7 बजेबाट उद्धार यात्रा सुरुवात हुन्छ। म आदरणीय सिडिओ साहब, प्रहरी प्रमुखहरू अनि हाम्रा जनप्रतिनिधिज्यूहरू, दुवै पालिकाका उपप्रमुखज्यूहरू हाम्रो बीचमा हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। हाम्रो झापा जिल्लामा कोही पनि व्यक्तिहरू यो यात्रामा उद्धार गर्न नछुटोस् म प्रमुख जिल्ला अधिकारीज्यूको मार्फतबाट सम्पूर्ण प्रहरीहरूलाई, प्रहरी निकायहरूमा, सुरक्षा निकायहरूमा यो सन्देश गएर आज बेलुकाबाटै सहयोगापेक्षी व्यक्तिहरू यदि झापा जिल्लामा काहीँ सार्वजनिक स्थलमा हुनुहुन्छ, सडक पेटीहरूमा हुनुहुन्छ भने उहाँहरूको पहिचान भइदियोस्, हामीलाई खबर भइदियोस्, हामी उहाँहरूको उद्धार गर्न चाहन्छौँ। उहाँहरूलाई नाना खाना छाना स्वास्थ्य र शिक्षाको प्रबन्ध गर्न चाहन्छौँ र उहाँहरू सबैका लागि छाना मानव सेवा आश्रमको अहिले मेची नगरपालिका वडा नम्बर 6 बाहुनडाङ्गीमा रहेको सेवा केन्द्र 4, माफी चाहन्छु, 4मा रहेको सेवा केन्द्र र हाम्रो यहाँ यदि सम्भव भएन र अलिक छिटो विराटनगर लानुपर्ने भयो भने मानव सेवा आश्रमको विराटनगर सेवा केन्द्रमा लगेर सेवा गर्न चाहन्छौँ। म यो कुरा पनि आदरणीय सिडिओ साहबको मार्फतबाट दुवैजना श्रद्धेय उपप्रमुखज्यूहरूको माध्यमबाट म अनुरोध गर्न चाहन्छु। आज बेलुकाबाटै हाम्रो मेची नगरपालिका क्षेत्रमा, बिर्तामोड नगरपालिका क्षेत्रमा र सिङ्गो झापा जिल्लामा कोही सार्वजनिक स्थलमा र सडक पेटीमा बेसहारा छन् भने उनीहरूको पहिचान भइदियोस्, हामी उहाँहरूको उद्धार गर्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि आजको यो मेची महाकाली राष्ट्रिय उद्धार यात्राको यो मेची पुल, हामी सधैँ मेची पुलबाट शुभारम्भ गर्छौँ अनि महाकाली पुलमा गएर हामी एक किसिमको उत्सव मनाएर हामी अगाडि बढिरहेका हुन्छौँ। र यो दीप प्रज्वलन कार्यक्रममा हामी 7 बजे हाम्रो टिमले, हाम्रो गङ्गा बहिनी, खगेन्द्र भाइ र टिमले यहाँहरूलाई खबर गर्दै गर्दा हामी थोरै आधा घन्टा ढिलो भयौँ। सोचेको समयभन्दा बाटो धेरै बिग्रेको रहेछ, जसको कारणले गर्दा अलिक जुन सोच थियौँ हामी आधा घन्टा 45 मिनट ढिलो भयौँ र पनि यहाँहरूले मुस्कुराएर खुसी भएर यहाँहरूले हामीलाई स्वागत गर्नुभएको छ, प्रेरणा दिनुभएको छ र यो यात्रामा सँगै रहेको अनुभूति गराउनु भएको छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको सम्मानमा फेरि पनि भन्न चाहन्छु, बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ, तर त्यो सोच हजुरहरूको जस्तै सकारात्मक हुनुपर्छ। बदलिन्छ यो जिन्दगी, बदल्ने सोच चाहिन्छ, झुक्छ यो दुनियाँ, झुकाउने जोस चाहिन्छ। सकारात्मक सोच र होस सहितको जोस, यो दुईवटा कुराको तालमेलले अब हाम्रो देश छिटै नै सहयोगापेक्षी सडक मानव मुक्त राष्ट्र भनेर यो 83 सालभित्र घोषणा गर्ने हाम्रो संकल्प छ। तिनै तहको सरकारको हामीले अभिभावकत्व प्राप्त गरिरहेको छौँ र विशेष गरी आनी छोइङ डोल्मा फाउन्डेसन आदरणीय आनी दिदीको अभिभावकत्व, संरक्षकत्व हामीले प्राप्त गरिरहेका छौँ। फेरि पनि आफ्नो अत्यन्तै व्यस्तता राष्ट्रमा नभएर अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउँदै नेपालको छवि उँचो राख्न लागिराख्नु भएको दिदीको साथ यतिखेर सन्ध्याकालीन समयमा हामीले पाएका छौँ। अब ढिलो नगरिकन आदरणीय आनी दिदी, सिडिओ साहब, दुवै हाम्रा नगर उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायका साथीहरू अनि सबै उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र झापा जिल्लामा मानव सेवा आश्रमको आफ्नै भवन बन्न पर्छ भनेर हामीलाई जग्गा प्रदान गर्नुहुने हाम्रो जग्गादाता परिवार, हाम्रो प्रधान दम्पतिहरू हाम्रो बीचमा हुनुहुन्छ। म बुवा आमालाई पनि अग्रभागमा यो दीप प्रज्वलन कार्यक्रमको अग्रभागमा लिएर आइदिन हुन अनुरोध गर्दै अब म सबै मेची महाकाली यात्रामा सहभागी यात्री साथीहरू एकपटक अलि अगाडि आएर सबैजना एकअर्कासँग परिचित भइदिनुहोस् त। आनी दिदीको नेतृत्वमा हामी 24 जनाको टिम यो पटक मेची महाकाली यात्रामा सहभागी भएका छौँ। म मेची महाकाली यात्रामा रहनुहुने सबै अभियन्ता साथीहरू अग्रभागमा आइदिनु होला र सबै हाम्रा अभिभावक शुभेच्छुकहरूको बीचमा परिचित भइदिनका लागि पनि अनुरोध गर्दै अब दीप प्रज्वलन कार्यक्रममा सहभागी भइदिन हुनका लागि पनि सादर निवेदन गर्छु। जय मानव सेवा, जय मानवता, जय मातृभूमि। सबैले भनिबक्से हजुर, जय मानव सेवा, जय मानवता, जय मातृभूमि। हस्, धेरै धेरै धन्यवाद।